नमस्कार, म डाक्टर मदन ज्ञवाली, बकुलहर रत्ननगर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। बकुलहर रत्ननगर अस्पतालमा यो गत आर्थिक वर्ष 2080-81 मा कुल 2,64,830 जना सेवाग्राहीले सेवा लिनुभएको छ। त्यसमध्ये पुरुष 1,05,144 र महिला 1,59,686 जना हुनुहुन्छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा यो सङ्ख्या 2,04,506 जना थियो। यो भनेको एक आर्थिक वर्षमा 30%ले सेवाग्राहीको सङ्ख्या वृद्धि भएको छ। त्यस्तै अस्पतालबाट प्रदान गरिने सेवाहरूमा हामी कहाँ 5 बेडको आइसियु, 8 बेडको एनआइसियु, 12 बेडको इमर्जेन्सी लगायत कुल 90 बेड सञ्चालनमा रहेका छन्। र सेवाको सङ्ख्याको बारेमा भन्नुपर्दा गत आर्थिक वर्षमा हाम्रो अस्पताल बकुलहर रत्ननगर अस्पतालमा भिडियो एक्सरे गराउने सेवाग्राहीको सङ्ख्या 41,973 जना थियो। त्यस्तै एक्सरे गराउने सेवाग्राहीको सङ्ख्या 41,713 जना थियो। डेन्टल एक्सरे गराउने सेवाग्राहीको सङ्ख्या 4,984 थियो। हामीले 65 जना बिरामीहरूको नियमित हेमोडायलाइसिस गरिरहेका छौँ। त्यस्तै यस अस्पतालमा प्रसुति सेवा लिने बिरामीको सङ्ख्या 749 जना रहेको थियो। हामी कहाँ एउटा मेजर ओटी, एउटा माइनर ओटी गरेर दुईवटा अपरेसन थिएटरहरू रहेका छन् र ती अपरेसन थिएटरहरूमा मेजर र माइनर केस गरेर दिनमा सरदर 10वटा अपरेसन हुने गरेका छन्। प्रदेश सरकारबाट उपकरणहरू प्राप्त भए पश्चात हामी यस अपरेसन सेवालाई विस्तार गर्ने, ओटीको सङ्ख्या बढाउने र अपरेसन सेवा विस्तार गर्ने योजनामा रहेका छौँ। हाल अस्पतालमा 240 जना कर्मचारी कार्यरत हुनुहुन्छ र अस्पतालबाट मेडिसिन, सर्जरी, डर्माटोलोजी, बालरोग विभाग, त्यस्तै नाक कान घाँटी, मानसिक रोग, हाड जोर्नी, स्त्री तथा प्रसुति रोग, भिडियो एक्सरे, एनेस्थेसिया लगायतका विशेषज्ञ सेवाहरू र डेन्टल ओपिडी अनि त्यस्तै फिजियोथेरापी, एक्सरे सेवा, म्यामोग्राफी सेवा, 24 घन्टा ल्याब सेवा, 24 घन्टा फार्मेसी सेवा, 24 घन्टा इमर्जेन्सी सेवा, त्यस्तै प्याथोलोजी ल्याब, डायलाइसिस र अपरेसन थिएटर जस्ता सेवाहरू सञ्चालनमा छन्। यस गत आर्थिक वर्ष 2080-81 मा अस्पतालमा भएका नयाँ उपलब्धिहरूमा चाहिँ बकुलहर रत्ननगर अस्पताल प्रदेश सरकारबाट 100 बेड सञ्चालन स्वीकृति प्राप्त गरेको छ। त्यस्तै अस्पतालमा म्यामोग्राफी सेवा हामीले सञ्चालन गरेका छौँ। सेवाग्राहीको सहजतालाई ध्यानमा राखेर अस्पतालमा automated lab report vending machine जडान गरेका छौँ र सञ्चालनमा आएको छ। त्यस्तै सेवाग्राही को सुविधालाई मध्यनजर गर्दै हाम्रो टिकट काउन्टर, क्यास काउन्टरलाई डिसेन्ट्रलाइज गरेका छौँ। यसले सेवाग्राहीलाई सेवा प्राप्त गर्न धेरै नै सहज भएको छ। त्यस्तै यस गत आर्थिक वर्षमा अस्पतालमा सामाजिक सेवा इकाइ गठन गरी त्यसमार्फत पनि सेवा दिइरहेका छौँ। अस्पतालमा मातृशिशु भवन निर्माणाधीन रहेको छ। यी सेवाहरूको माझमा अस्पतालका केही समस्याहरू रहेका छन् र समस्याहरूमध्ये प्रमुख समस्या हाम्रो स्पेस रहेको छ। हामीसँग लिमिटेड स्पेस छ र सेवा विस्तार गर्न र सेवाग्राहीलाई थप सहज रूपमा सेवा प्रदान गर्न यस लिमिटेड स्पेस हाम्रो लागि बन्धनकारी बनेको छ। र त्यस्तै गरी हाल देखिएको समस्या डायलाइसिस विभागमा 35 जना बिरामीहरू डायलाइसिसको लागि पालो कुरेर बसिराख्नु भएको छ र उहाँहरूको डायलाइसिसको मागलाई सम्बोधन गर्न हामीसँग यथेष्ट मात्रामा मेसिनहरू छैनन्। हामीले थप मेसिनको लागि प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध पनि गरिरहेका छौँ। र अस्पतालका भावी योजनाहरूमा हाम्रा अल्पकालीन योजनामा हाम्रो वार्ड विस्तार गर्ने, त्यस्तै अपरेसन थिएटर विस्तार गर्ने, फार्मेसी सुदृढीकरण गर्ने, इन्डोर फार्मेसी सञ्चालन गर्ने र निर्माण सम्पन्न भइसके पश्चात मातृशिशु भवन सञ्चालन गर्ने र त्यहाँबाट सेवा दिने अल्पकालीन योजनाहरू रहेका छन् भने हाम्रो दीर्घकालीन योजना अस्पताललाई एउटा एकाडेमिक इन्स्टिच्युटको रूपमा विकास गर्ने रहेको छ। अस्पतालमा बिरामीको ट्रेन्ड हेर्दा मौसमी रूपमा बढ्ने रोगहरूको एउटा सिजनल ट्रेन्ड देख्ने गरिन्छ। त्यसबाहेक मुख्यतया अस्पतालमा अहिले नसर्ने रोगको बिरामीहरू चाहिँ धेरै नम्बरमा आउने गर्नुभएको छ। त्यसपछि अस्पतालमा धेरै बिरामीहरू हाड जोर्नी समस्याहरू लिएर, छाला सम्बन्धी समस्याहरू लिएर र स्त्री तथा प्रसुति रोग सम्बन्धी समस्याहरू लिएर आउने गर्नुभएको छ। र सेवा हाम्रो अस्पतालमा सेवाग्राहीहरू मुख्यतया रत्ननगर नगरपालिका र पूर्वी चितवनका खैरेनी नगरपालिका, कालिका नगरपालिका, राप्ती नगरपालिकाबाट आउने गर्नुहुन्छ। त्यसबाहेक भरतपुर महानगरपालिकाबाट, मकवानपुर जिल्लाबाट, त्यस्तै धादिङ जिल्ला, गोर्खा जिल्ला र नवलपुर जिल्लाबाट पनि बिरामीहरू यस अस्पतालमा सेवा लिन आउनुहुन्छ। र अस्पतालको मेजोरिटी बिरामीहरू चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुनुहुन्छ। आँकडा हेर्दाखेरि स्वास्थ्य बिमामा आबद्ध भएका बिरामीको सङ्ख्या सरदर 80% भन्दा बढी देखिएको छ।